बालेन शाहलाई झापामा झापाको जनताले जादुमय तरिकाले जिताइदिएका छन् हैन। एकदम धेरै अनएक्सपेक्टेड, कसैले पनि सोचेको थिएन कि यति धेरै मत हैन अन्तरमा चाहिँ जित्नुहुन्छ भनेर। यो जितको विषयमा कुरा गर्नु पर्दाखेरि के छ तपाईँको चाहिँ?
यस्तो छ, यो जनताको फ्रस्ट्रेसन पोखेको हो हैन। र अर्को कुरा चाहिँ के छ भने झापा 5 एमालेको अध्यक्ष केपी ओलीको किल्ला भनेर चिनिने जिल्ला हो हैन। र उहाँ जस्तो एउटा भनौँ न 4-5 पटक सांसद भएर त्यही झापाबाट जितेर आउनुभएको मानिसलाई पराजित गरेर विजय भएर आउनुभएको छ। बालेन्द्रजीलाई बधाई छ। प्लस मेरो एनालाइसिसमा हेर्दा चाहिँ झापा 5 को जनताहरूले एउटा आक्रोश त पोखेका हुन्, तर शिक्षित पनि रहेछन् भन्छु म हैन।
झापा भन्न बित्तिकै पहिला मान्छेहरू झापाले हरामी हुन्छन् भन्ने थियो होइन, र झापा जतिका बुझेका मान्छेहरू सायद अहिले नेपालमा कोही छैनन् जस्तो खालको एउटा होइन माहौल एउटा सिर्जना भएको छ।
फटा हुन्छन् भन्थे हैन, हरामी हुन्छन् भन्थे। अहिलेको परिप्रेक्ष्यलाई हेर्दा चाहिँ त्यतैतिर गयो भनौँ न। हजुर हजुर,
अनि साँच्चीकै भन्नुपर्दा आफूले लागेको होइन बालेनले चुनाव जित्न सक्नुहुन्छ होला जस्तो लागेको थियो।
मैले चाहिँ अब भनौँ न यो बालेन्द्रजी जुन काठमाडौँको मेयरमा उठ्नुभयो नि, उहाँले त्यतिखेर पनि के छ विस्थापितलाई हराउन सक्नुहुन्न भन्ने एनालाइसिस जनताहरूमा थियो र बाहिरी मिडियाहरूमा थियो होइन। र त्यतिखेरको नतिजा हेर्दाखेरि अहिले पनि झापामा केपी ओलीलाई पछार्नुहुन्छ भन्ने चाहिँ म आत्मविश्वास थियो कि म होइन। बालेन एउटा पढेको शिक्षित युवा हो र उहाँले धेरै स्टडी गरेर झापा 5मा जानुभएको छ र जानुभएको थियो। नतिजा पनि राम्रै आयो, लगभग 50,000 मतको अन्तरले जितेर आउनु भएको छ होइन।
जोक होइन नि त यो होइन।
हो, it's not a joke होइन। र भनौँ न यो सबै नतिजा चाहिँ मलाई लाग्छ होइन केपी ओलीजीको घमण्ड दम्बको प्रतिफल हो कि यो। उहाँले जुन दम्ब देखाउनु भयो होइन नयाँ आएकाहरूलाई, जस्तै रवि बालेनहरूलाई, त्यसको प्रतिफल हो। स्वागत छ बालेनजीलाई।
तपाईँको चाहिँ के छ?
सबभन्दा पहिला चाहिँ देश घन्टीमय हुँदै गर्दा बालेनको यत्रो भारी मतले विजयी हुँदै गर्दाखेरि चाहिँ सबभन्दा पहिला बालेनलाई चाहिँ सुखद कार्यकालको शुभकामनासँगै बधाई पनि दिन चाहन्छु होइन।
अनि तपाईँलाई चाहिँ जुन यो नतिजा आउनुभन्दा अगाडि होइन चुनाव हुँदै गर्दाखेरि होइन भोट हाल्दै गर्दाखेरि बालेनले साँच्चीकै जित्छन् जस्तो लागेको थियो? मनैबाट लागेको कुरा।
होइन, मलाई चाहिँ मनबाट लागेको चाहिँ जित्छन् चाहिँ लागेको थियो होइन, तर यत्रो धेरै मतान्तर हुन्छ भन्ने लागेको चाहिँ थिएन, किनभने कम्पिटिसन चाहिँ हुन्छ। यत्रो समयदेखि जरा गाडेर बसेको एमाले र केपी शर्मा ओलीको गढ भत्काउन सजिलो छैन जस्तो चाहिँ फिल भएको थियो, तर यत्रो मतान्तर चाहिँ हुन्छ भन्ने लागेको थिएन। तर यो मतान्तरले साँच्चीकै सक बनाएको छ।
तर मलाई चाहिँ बालेन शाहले जित्नुहुन्छ होला जस्तो त लागेको थिएन। कम्पिटिसनसम्म होला। अब वर्षौँदेखि त्यो झापा 5 भनेको केपी ओलीको लगभग लगभग फिस एरिया हो होइन, त्यहाँ अरू कोही बाहिरको गएर त्यहाँ जित्ने भनेको त्यो कुरा मैले असम्भवै मानेको थिएँ क्या, जति नै नयाँ आए पनि।
हजुर,
तर एकचोटि जुन अहिले मत परिणाम आउँदाखेरि म आफै सक भएको छु होइन, त्रिबलभन्दा बढी अझ जित्नु भनेको it's not a joke.
हो
र यसले चाहिँ के देखाइदियो भनेपछि नेपालमा जनताहरू अब पूर्णतया रूपमा जागरुक भइसकेका रहेछन्, शिक्षित भइसकेका रहेछन् होइन।
हो
नेता चुन्ने कुरामा चाहिँ अब जनताहरू एकदम धेरै होइन परिपक्व भइसक्नु भएको रहेछ भन्ने चाहिँ मैले चाहिँ बुझेँ।
त्यही हो, मान्छेले योभन्दा पहिला पनि अप्सन नपाएर हो होइन।
अब बालेनको कुरा छ नि त, फर्स्ट टाइम मेयर लड्नुभयो, मेयर जितिनु भयो।
हो,
फर्स्ट टाइम होइन सांसदको लागि लड्नुभयो, त्यो पनि केपी ओली जस्तो मान्छेलाई पटक पटक प्रधानमन्त्री भइसकेको मान्छे, तराईको मान्छे काठमाडौँ आएर काठमाडौँको मान्छे झापा गएर जित्नु भनेको मजाक हो त?
सांसदको लागि लड्नुभयो,
फलामको चुरा चपाउनु नै हो नि।
not a joke, बराबर हो।
त्यो काम हामी आफैले गर्नु पर्दाखेरि त्यो आँट पनि आउँथेन होला क्या मान्छेको त्यहाँ गएर होइन।
हो,
र अहिले अब रासोपाको बहुमत आउने त निश्चित भइहाल्यो होइन, र 2/3 आउने पनि अझ सम्भावना देखिन्छ।
नजिक।
अब रासोपाको अब बहुमत आयो भनेपछि अब बालेनलाई पहिला अब हामीले न्युज अनुसार सुने अनुसार चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बालेन चाहिँ प्रधानमन्त्री हुने 5 वर्षको लागि, रवि लामिछाने चाहिँ पार्टीको सभापति भएर पार्टी चलाउने, बालेनले चाहिँ प्रधानमन्त्री भएर देश चलाउने भन्ने खालको एउटा सहमति भएको छ भन्ने सुनेको थियौँ होइन। के लाग्छ अब रासोपाले त्यही अनुरूप बालेन शाहलाई बिना रुकावट प्रधानमन्त्री 5 वर्षको लागि बनाउँछ होला त?
अब यस्तो छ, उहाँहरूले चुनावी अभियानमा जाँदैमा र बालेनसँग सहमति हुँदैमा उहाँलाई चाहिँ अब देशको प्रधानमन्त्री बनाउने भन्ने हिसाबले सहमति गर्नुभएको हो होइन। तर अब हामीले पनि मुख्य त्यो जुन हुन्छ नि उहाँहरूको सहमति पेपर हेरेको छैनौँ, के लेखेको छ, उहाँहरूको अन्तरात्माबाट के भनौँ न एउटा कस्तो सल्लाह गर्नुभएको छ त्यो थाहा छैन। तर जस्तै यही पेरियालजीले एउटा मिडियामा के भन्नुभयो भन्दाखेरि के साँच्चीकै बालेनजीलाई प्रधानमन्त्री बनाउनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने मैले पनि स्टडी गर्न पाएको छैन, मैले पनि के छ सहमति हेर्न पाएको छैन भन्ने जस्तो कुराहरू गर्नुभयो क्या। यसले गर्दाखेरि अलिकति शङ्का उत्पन्न भएको छ होइन। र यदि भोलि यति बौद्धिक मान्छेहरूले भ्रम छ र बालेनलाई युज गरेर इलेक्सन जितेको हो भने पक्कै पनि यसको नतिजा फेरि रासोपाले बेहोर्नुपर्छ। यो चाहिँ एकदम अहिलेको जनताहरूले पक्कै पनि चेतावनी छन् है। त्यो भएर अब जनतालाई धोका दिने काम चाहिँ नगर्नु होला। तपाईँहरूले कुन सहमति गर्नुभएको छ के छ होइन, त्यो होला भलै तपाईँहरूको लिखितमा सीमित होला, तर जनतालाई धोका दिने काम चाहिँ नहोस् भन्ने आशा गर्दछु।
के छ तपाईँको?
उहाँले भने जस्तै अब हिजो बालेन र रवि बसेर सहमति गरेको त्यो सहमतिमा के कुरा लेखिएको छ भन्ने कुरो वास्तवमा बाहिर आएको छैन नि त होइन। अब बाहिर भन्ने कुरा चाहिँ बालेनलाई चाहिँ हाम्रो पार्टीबाट वरिष्ठ नेतासँगै प्रधानमन्त्री 5 वर्ष कार्यकाल चाहिँ चलाउन दिने भन्ने एउटा सहमति भएको छ है भन्ने कुरा मात्रै आएको हो होइन। खासमा के छ भन्ने कुरो अब पार्टीभित्रकै मान्छेहरूलाई पनि थाहा रहेन रहेछ भन्ने कुरो देखिन्छ नि त होइन। यसले गर्दाखेरि चाहिँ अब पछि अब त कन्फर्म भयो लगभग, अब 2/3 पनि नजिक छ र बहुमत त आइस नै सक्यो होइन। यसले गर्दाखेरि 5 वर्ष कार्यकाल अथवा चाहिँ यसले के अरे बालेनलाई चाहिँ प्रधानमन्त्री बनाएनन् भने जनता चाहिँ सचेत छन्। फेरि यो जनतालाई त भ्रम छ नि त अहिले, ए बालेन प्रधानमन्त्री हो है भनेर बालेनलाई नै प्रधानमन्त्री हेरेको छ नि त अहिले त जनताले। भोलि बाहिर त्यो गर्दैन भने रासोपालाई पनि एकदम च्यालेन्ज छ, फेरि जनताले छोड्नेवाला छैन। त्यसले गर्दाखेरि चाहिँ जनताको लागि यो लागि मात्रै भए पनि बालेनलाई प्रधानमन्त्री बनाउनै पर्छ रासोपाले। त्यसले गर्दाखेरि च्यालेन्ज भएको हुनाले बनाउँछ भन्ने लाग्छ मलाई।
हजुरलाई चाहिँ के लाग्छ?
हजुरको आफ्नो भ्यू हेरौँ न।
यो विषयमा अहिले म मौन छु।
हस्।